Hello guys, welcome to my channel maths.nepal। आज म हजुरहरूलाई फ्र्याक्सनको एडिसन कसरी गर्ने भन्ने एक्सप्लेन गर्छु। यो चाहिँ क्लास 3, 4, 5 मा सोध्छ एडिसन अफ फ्र्याक्सन चाहिँ। फर्स्ट नम्बर हेर्न सक्नुहुन्छ 5/6 प्लस 7/6 र यहाँ चाहिँ सिङ्गल डिजिट छ भने बीमा चाहिँ डबल डिजिट छ 18/20 प्लस 16/20। यहाँ चाहिँ सिङ्गल डिजिट नम्बर छ भने यहाँ चाहिँ टु डिजिट नम्बर छ। दुईटीको डिनोमिनेटर सेम छ। ए को क्वेसन पनि यहाँ मुनिको डिनोमिनेटर कुन छ त 6 छ। माथिको नम्बरलाई हामी न्युमिनेटर भन्छौँ भने मुनिको नम्बरलाई डिनोमिनेटर भन्छौँ। यहाँ पनि मुनिको डिनोमिनेटर के छ त सेम छ। अब म हजुरहरूलाई प्रोसेस गरेर देखाउँछु, ध्यान दिएर सुन्नुहोला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हजुरहरूलाई के रिलेटेड टपिकमा भिडियो चाहिएको छ त्यो कमेन्ट गर्नुहोला, म त्यही रिलेटेड हजुरहरूलाई भिडियो हाल्नेछु। नम्बर एमा हेर्न सक्नुहुनेछ हजुरहरूले 5/6 प्लस 7/6 छ। यसको चाहिँ न्युमिनेटर सेम छ, त्यही भएर के गर्छौँ हामीले कमन लिन्छौँ। एउटा न्युमिनेटर चाहिँ हामी डिनोमिनेटर एउटा हामी कमन लिन्छौँ। मुनि 6 6 छ, त्यही भएर एउटा 6 लेख्छौँ र माथिको चाहिँ अब हामीले प्लस गरिदिन्छौँ। किन प्लस गरिदिन्छौँ किनकि यसको डिनोमिनेटर सेम छ, त्यही भएर 5 प्लस 7 गरिदिन्छौँ हामीले। 5 प्लस 7 कति हुन्छ त? अब हजुरहरूले जोड्नुहोस्, 5 प्लस 7 12 हुन्छ। यसको कति आयो 12/6। 12/6 यसको फ्र्याक्सन आयो। यो चाहिँ अब हामीले नकाटेर यतिकै छोड्न पनि मिल्छ। 12/6 यसको एन्सर आयो। त्यसरी नै बी नम्बरमा रहेको छ 18/20 प्लस 16/20। यसको नि डिनोमिनेटर सेम छ, एउटा हामी कमन डिनोमिनेटर लिन्छौँ। छुट्टै डिनोमिनेटर भयो भने चाहिँ प्रोसेस अर्कै हुन्छ, एलसिएम लिनुपर्ने हुन्छ हामीले। र 18 प्लस 16, अब माथिको नम्बर कति छ 18 प्लस 16, यो दुइटा अब हामीले एड गरिदिन्छौँ। अब यो एड गर्दा कति हुन्छ त 18मा 6 जोडिदिन्छ, 18मा 16 जोडिदिन्छौँ। 18 प्लस 16 इक्वल्स टु 34 र मुनि कति हुन्छ 20, 34/20। यसको फ्र्याक्सनको एन्सर यो दुइटा एड गरेर कति एन्सर आयो 34/20। त्यसरी नै यहाँ हेर्न सक्नुहुनेछ क्वेसन नम्बर सी रहेको छ 7/10 प्लस 2/5 प्लस 3/6। र त्यसरी नै डी नम्बरको क्वेसन रहेको छ 2 1/3 प्लस 1/2। यो दुइटै क्वेसनको चाहिँ डिनोमिनेटर डिफ्रेन्ट छ। अघि चाहिँ डिनोमिनेटर सेम थियो, त्यो मैले हजुरहरूलाई सिकाइहालेँ। अब डिनोमिनेटर डिफ्रेन्ट भयो भने चाहिँ कसरी गर्छौँ हामीले ध्यान दिएर सुन्नु होला। पहिला चाहिँ 10, 5 र 2 यसको अब हामीले एलसिएम लिन्छौँ। यसको अब हामीले एलसिएम लिन्छौँ 10, 5 र 2 को। यसरी हामी यहाँ साइडमा रफमा एलसिएम लिन्छौँ 5, 10 र 2। अब हजुरहरूले हेर्न सक्नुहुन्छ कुन यो नम्बरले डिभाइड गर्न मिल्छ 10ले भनेपछि 5 2 जा 10, 5 1 जा 5 र 2 जस्ताको त्यस्तै हुने भयो। त्यसरी नै अब 2 2 छ भने कुन नम्बरले डिभाइड जाने भयो त 2ले, 2 1 जा 2, 1 को 1 हुने भयो र 2 1 जा 2। अब यो के भयो त 5 2 जा 10। यसलाई अब हामीले मल्टिप्लाई गरिदिन्छौँ। अब यसलाई हामीले मल्टिप्लाई गरिदिन्छौँ 5 इन्टु 2 कति आयो त हाम्रो एलसिएम कति आयो 10 आयो। 5 ल हेर्न सक्नुहुनेछ 5 10 5 र 2 को एलसिएम कति आएको छ हाम्रो 10 आएको छ। त्यही भएर यहाँ डिनोमिनेटरमा कति लेख्छौँ हामीले 10 लेख्छौँ। अब माथिको नम्बरलाई हामीले के गर्छौँ 7 इन्टु गर्छौँ र 10 कति जा 10 हुन्छ त 10 1 जा 10। यो मुनिको डिनोमिनेटर र यो डिनोमिनेटर हामीले एलसिएमसँग कतिको मिल्छ त्यो गर्छौँ। 10 कति जा 10 हुन्छ त 10 1 जा 10 हुन्छ। यो चाहिँ अब मुनिको यहाँको डिनोमिनेटरसँग हाम्रो एलसिएम जति आयो त्यो हामीले डिभाइड गर्छौँ र फेरि माथिको न्युमिनेटर हामीले जस्ताको त्यस्तै लेख्छौँ 2 इन्टु अब 5 कति जा 10 त 5 2 जा 10 भनेपछि 5 2 जा 10 भनेपछि यहाँ 2 इन्टु 2 भयो। त्यसरी नै माथिको फेरि कति छ 3 इन्टु सेम लेख्छौँ। माथिको न्युमिनेटरलाई हामी सेम सेम गर्छौँ, इन्टु गर्छौँ र मुनिको न्युमिनेटर चाहिँ एलसिएमसँग हामीले कतिसँग मिल्छ कतिसँग डिभाइड गर्न मिल्छ त्यो गर्छौँ। अब फेरि यहाँ 2 छ, हाम्रो एलसिएम कति आयो 10, 2 कति जा 10 त 2 5 जा 10, यसरी 3 इन्टु 5 गर्छौँ। अब हामीले मल्टिप्लाई गरिदिन्छौँ 7 इन्टु 1 7, 7 1 जा 2 2 जा 4 र 3 इन्टु 5 कति हुन्छ 15। यसरी एड गरिदिन्छौँ र मुनि हाम्रो एलसिएम कति आएको छ 10। अब 7 प्लस 4 प्लस 15 कति हुन्छ हामीले एड गरिदिन्छौँ। 7 15 प्लस 4 19, 19मा 7 जोडिदिन्छौँ कति हुन्छ 26/10। हाम्रो एन्सर कति आयो एलसिएम 26/10। त्यसरी नै डी नम्बरको क्वेसन रहेको छ 2 1/3 प्लस 1/2 3/2 भनेपछि यसको एलसिएम कति हुन्छ 3 2 जा 6। यो चाहिँ हामीले एलसिएम नलिकन पनि थाहा हुन्छ किनकि यो नम्बर छुट्टै छ यो नम्बर छुट्टै छ, त्यही भएर कति हुने भयो मल्टिप्लाई गरिदिन्छौँ हामीले यसलाई 3 2 जा 6 भनेपछि एन्सर कति आउने भयो हाम्रो एलसिएम 6 आउने भयो। अब हामीले मल्टिप्लाई गर्छौँ।
यो चाहिँ छुट्टै मिक्स फ्र्याक्सनमा दिएको छ, त्यही भएर पहिला यसलाई हामीले नर्मल फ्र्याक्सनमा लैजान्छौँ। थ्री टू जा सिक्स, सिक्स प्लस वान कति हुने भयो? थ्री टू जा सिक्स, सिक्स प्लस वान कति हुने भयो? Seven by three. भनेपछि यहाँ हामीले कति लेख्छौँ? सेभेन लेख्छौँ। माथिको हाम्रो न्युमिरेटर कति आयो? सेभेन। थ्री टू जा सिक्स, यसलाई मिक्स फ्र्याक्सनमा दिएको छ, यसलाई हामीले नर्मल फ्र्याक्सनमा लैजान्छौँ। थ्री टू जा six, six plus one seven, seven भयो। यसको डिनोमिनेटर चाहिँ कति हुने भयो? थ्री नै हुने भयो। र सेभेन इन्टु अब थ्री कति जा सिक्स हुन्छ त? थ्री टू जा सिक्स, यसको डिनोमिनेटर थ्री नै हुने भयो। अब एलसिएम हाम्रो सिक्स आएको छ, थ्री कति जा सिक्स, थ्री टू जा सिक्स प्लस यो चाहिँ नर्मल फ्र्याक्सनमै छ, वान इन्टु नै गर्छौँ। र टू कति जा सिक्स, टू थ्री जा सिक्स, सेभेन टू जा फोर्टिन, वान थ्री जा थ्री र सिक्स हाम्रो एलसिएम हुने भयो। र फोर्टिन प्लस थ्री कति हुन्छ? सेभेन्टिन, सेभेन्टिन बाई सिक्स चाहिँ हाम्रो एन्सर आउने भयो। यसरी डिनोमिनेटर सेम हुँदा अर्कै प्रोसेस छ र डिनोमिनेटर डिफ्रेन्ट हुँदा चाहिँ पहिला हाम्रो एलसिएम लिन्छौँ र त्यसपछि हामीले बाँकीको एडिसन प्रोसेस गर्छौँ।